जन्मस्थान केवल एउटा ठाउँ होइन, यो त हाम्रो कथाको पहिलो अक्षर हो। त्यो माटो जहाँ हामीले पहिलो पटक आँखाले संसार चिनेका थियौँ, पहिलो पटक हाँसेका थियौँ, पहिलो पटक रुँदा हामीलाई आफ्नो काखमा समाइदिने हातहरू त्यहीँ थिए। हामी जहाँ गए पनि, जीवनका मार्गहरू कति फेरिए पनि जन्मस्थान भनेको त्यो नक्सा हो जो कहिले हराउँदैन। त्यसैले आज म मेरो जन्मथलो जाँदैछु, तपाईँहरूलाई पनि देखाउनेछु। तपाईँहरूको पनि जन्मथलो भव्य नै थियो होला। सो let's start है त।
डाँडा भनेको ऊ त्यो बारीको डाँडाबाट त्यो टावर छ देखिएछ। अनि यहाँबाट बाटो अलिकति गन्द्राङ गुन्द्रुङ सुरु हुन्छ, यहाँबाट के भन्नु पारीबाट। ल जय श्री हाम्रो चँदामाई माता, जय श्री चँदामाई माता पुले यो। सो यस let's begin. सट्टा। जय श्री माई माता। ल ल ल ल कस्तो दामी ठाउँ क्या यार, यहाँ हेर्नु न कस्तो दामी छ। उकालो
I did it.
उकालो हुन्छ यार। के छ आमा, ठिक छ? ल यहाँ चाहिँ हाम्रो प्रतीक्षालय बनाउनु भएको रहेछ, कस्तो दामी खालको सफा खालको है। यस ठाकुर is welcoming अस, बाटोले welcome गर्यो हामीलाई। सो यही हो हाम्रो अब ठाडे बाटो। ओइ मा कसम
बाटो रहन त रहेछ, तर बाटो एकदम अफरोड टाइपको गन्द्राङ गुन्द्रुङ भएको भएर हामी त्यहाँ पुग्दा हामी त अलमलमा पऱ्यौँ। तर पनि हामीलाई मन्जिलमा पुग्नु छ भन्ने सोचले हामीले जस्तो भए पनि हामी हिँड्यौँ।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। यो ठाउँमा चाहिँ मलाई चाहिँ के भनेर याद छ भने अहिले बच्चामा यो ठाउँमा चाहिँ मृग मार्ने ठाउँ अरे। अनि बच्चामा हाम्रो गाउँको ठुला ठुला बडा मान्छेहरूले दाइहरूले यो ठाउँमा चाहिँ एउटा मृग मार्नु भएको थियो अरे। अनि मृगलाई चाहिँ लखाडी लखाडी मारे अरे। अनि एउटा कुरा भन्दाखेरि त मान्छेहरूलाई कुनै ठाउँ तपाईँहरूलाई पनि जस्तै कुनै ठाउँको केही केही कुरा केही न केही कुराले जोडेको हुन्छ नि होइन, त्यस्तो भएर मलाई चाहिँ यहाँ मृग मारेको भन्ने कुरा जोडेको थियो है। यो त तपाईँले चिन्नु भइहाल्छ। अब यो त तपाईँहरूको गाउँठाउँमा सधैँ सबैतिरको देखिरहेको यो त एउटा आजभोलि टिकटक फेमस छ त। एका बिहानैको शीतलहरसँगै हामीले चाहिँ हाम्रो दिनको सुरुवात यो खाएर सुरु गरे खाम भनेर के के खान्छ नि त, तुलसीको पात त्यस्तै क्या। तर हो पनि उसले नि हाम्रो इन्डियाले हाम्रो नेपालमा आएर त्यो जङ्गलमा भएको जडीबुटीहरू तिनीहरू त अलि विज्ञ भइसकेको हुन्छ नि, जडीबुटीहरू के के लिएर जान्छन्। हाम्रो चाहिँ ए झारपात लिएर गयो लु त घाँस गाईबस्तुलाई हालिदियोस् भनेर भन्छौँ। लास्टमा त्यही झारपात कुटेर नेपालीलाई खोकी लाग्दाखेरि 30 गुणा बेसी यहाँ बेचिदिन्छन् भयो त। अनि ओइ दाइ, ओइ दाइ, ओइ ओइ दाइ, दाइले झन्डै पछार्नु भयो नि मेरो दाइले यार, सिंह दाइले। चमेली तिमी किन यस्तो धन्न एकतालीमा स्टार्ट भयो नि योपालि। ल छरछरे डाँडा चाहिँ त देखिरहेको डाँडा हो है। ल आयो छरछरे। ल ऊ बेलामा यो बाटो कति हिँडियो, आज चाहिँ बाइकमा आउँदा त बाफ रे यस। ओइ दाइ ओइ कहाँ झन्डै गएन सनन्न। हामी चाहिँ उठेर हाँकेर आउँ क्या यसरी। यस्तो बाटोमा घाँसाको जुक अलिक कम खानु पऱ्यो भने तपाईँले चाहिँ उठ्नुपर्छ। गिलो माटो देउसिरे, तातो माटो देउसिरे। ओइ यो चाहिँ हाम्रो यो ठाउँकोलाई चाहिँ यो पहाडलाई चाहिँ हाम्रो पहिला पहिला पूजा गर्नुहुन्थ्यो। यो पहाड कहिले नखसोस् भनेर त्यहाँ चाहिँ हाम्रो समथिङ आइतबारे हो कि के पूजामा पूजा गर्नुहुन्थ्यो। आजभोलिको मान्छेहरूले चाहिँ गर्नु हुँदैन होला, किनभने पहिला चाहिँ हाम्रो बिलिफ हुन्थ्यो क्या, विश्वास हुन्छ नि तपाईँहरूको नि घरतिर केही विश्वास होला।
लाइक आइतबारे हो कि के संसारी पूजामा चाहिँ पूजा गऱ्यो भने पानी पर्ने त्यस्तो खालको पूजा हुन्थ्यो। कत्रो विशाल पहाड छ क्या, त्यहीँ पूजा गर्नुहुन्थ्यो। अहिले त पछि फेरि यहाँको बाटोलाई यहाँबाट मान्छेहरू कतिजना हाम फालेर मरेको थिएन हाम्रो गाउँको है। कस्तो दामी खालको। अब यस्तो खालको ठाउँ त म देखाइदिइहाल्छु तपाईँहरूलाई है। ठ्याक्कै यहाँ आउने पुरुक्क काम पनि पक्लाक्क जाने। Yes, welcome to Chharchhari everyone. So yes, यो चाहिँ म पढेको कक्षा 3 सम्म पढेको एउटा स्कुल हो है। ल, यो चाहिँ स्कुलमा म पढेको कक्षा 3 सम्म, गौरीशङ्कर आधारभूत विद्यालय आलमपुर भन्ने ठाउँ हो। त्यसो भए ठिक छ, छुट्टी भएको छैन?
छुट्टी भइसक्यो। हामी उहाँ गएको थियौँ क्या, हामी उहाँ पिकनिक खान गएको थियौँ क्या।
पिकनिक खान गएको कहाँ
खोरखोला खोरखोला।
कहाँ? ल यस गाइज, म पढेको स्कुल चाहिँ यही हो। एन्ड हामी फेरि फर्क्यौँ है। अब माथितिर। ल यस आमामा, yes this one is our my village guys, welcome to my village. ल यहाँ मैले चिने नचिने त जान्नु, यहाँ माथि पनि हाम्रो घर थियो, पुरानो घर, म सबै देखाउँछु तपाईँहरूलाई। ल हाम्रो पसल यो
नमस्ते हजुर, के छ हालखबर?
ठिक छ हजुर। दोकान चाहिँ यो,
दोकान।
यस हाम्रो दोकान यो, केही सामान चाहिए आउनु होला। सनसिल्क स्याम्पू यस यहाँ टक्क सानो चट्ट राख्नु भएको दोकान है। ल बाटैमा घर छ।
यसपालि होइन आएको, कति वर्ष हो नआएको?
अस्ति भरे आयो नि त 6 महिना अगाडि।
कुन थियो मैले देखाएको आएको,
आमाले अनि कहाँ बिर्सिने बानी रहेछ आमाको, म आगो गर्छ आमा बिर्सेँ बिर्सेँ अनि
मैले बिर्सेँ बिर्सेँ, आएकै छैन के बिर्सेको।
होइन म त आएको थिएँ। अनि यस एन्ड this, यो त हाम्रो होइन है, पहिला थिएन है,
इद्रीको घर थियो, यो त होइन, इद्रीले बनाएको
यहाँ थियो पहिला, हामी यहाँ बस्थ्यौँ।
हो।
यस ल यही हो हाम्रो पुरानो घर,
ए
म जन्मे ठाउँ नि यही त, यही होइन। ल ठ्याक्कै यहाँ ल
यो त के
यो ढुङ्गा आएदेखि चाहिँ मलाई याद हुन्छ, ठुलो खालको ढुङ्गा ठ्याक्कसँगले कस्तो दामी नि,
हो, यसो सडो बाबु
सडिहाल्यो नि अन्त सबै बारी।
कहाँ बसेको
धेरै समयपछि भेट भयो। ल यसलाई चाहिँ खोपा भन्छन्, चाबी साबी लाउनु भएर रहेछ है। पहिला पहिला टक्क के गर्नु यहाँ सिउरिन्थ्यो टक्क। अनि यहाँबाट हामी यो ठाउँ बेचेर हामी चाहिँ तल गएको थियौँ। आमाले के लुका लुकाइछन् अघिदेखि पोल्टामा,
पैसा
पैसा खोइ दिएको हो नि त आमा, पैसा आमा।
उसको चाहिँ जेठाको चाहिँ छोरो।
जेठाको छोरो बाबुरामको चाहिँ, बाबुरामको एउटा छोरो र चारवटा छोरी,
अँ अँ छोरी त्यो
चार बहिनी छोरी हो कि पाँच छोरी हो।
राम, अनि के चिन्नु बाबु, यस्तो बाबु बिजोग भयो त।
यसको भाइ विदेश गयो, दिदी पनि विदेश गई, ए बिहे गरेर नाति भइसक्यो भान्जा।
विदेश भान्जा
नानी पढ्दैछ नानी त।
सानो भइसक्यो।
पढ्दै
पहिला
कहाँ बसेछ नानी अहिले?
ललितपुर, काठमाडौँ।
काठमाडौँ।
हजुर श्री कमला मावि छरछरे।
स्कुलको नाम के हो?
श्री कमला मावि छरछरे।
त्यहाँ तल कतिसम्म पढाउने हो र?
5 10।
त्यहाँ त्यो माथिको स्कुल होइन? आफै चटपटे बनाउनु पर्ने है क्या हो? आफै चटपटे बनाउनु? आमामा स्टुडेन्टहरू आफै चटपटे बनाउने। सेफ नै खट्नु पऱ्यो।
कतिको?
अब सेफ चार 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 प्याट हन
तिमीले अङ्कलको बनाएको हो? त्यसो नगर मेरो छोरो, म त बाहिर हो मेरो छोरो।
सेफलाई चिनाउनु पऱ्यो न, हाम्रो छरछरेको chef one of the favourite भनेर यसो 40 रुपियाँको च्याट प्याट। अमिलो पिरो च्यास भन्नु न, अमिलो पिरो च्यास भन्नु न।
अमीले पुरा च्यास्सा, अमीले पुरा च्यास्सा।
सक्दैन सक्दैन त कसरी?
के भन्न के खा चिसो खा यसो हुन्छ, चिसो खा।
टक्क मासु र पूजा खाजा।
ब्लग बनाउँछ क्या, ब्लग
टक्क अर्को अङ्कलको घरमा आएछौँ, टक्क दामी विमल भाइको घरमा हो। हाम्रो आन्टीजी हुनुहुन्छ है।
यहाँ हेर न यहाँ।
सो हामीले चाहिँ दही खान लाग्यो। मेल पनि रहेछ है। चलाउनु हुन्न आजभोलि? मेल बिग्रियो,
कुखुराको विषय कता पाउँछ के गर्छ
अन्धकार छ त है।
अन्धकार छ।
बत्ती खै दिइदिउँ, मान्छेहरूलाई देखाइदिउँ न हाम्रो गाउँघर। यस्तै हुन्छ गाउँघर केटा।
राम्रो हेर त्यो मकै सकै सबै
मकै त पर्दैन भनेको तिनजनालाई पुग्ने दिनुभयो उहाँहरूले।
भुटिया मकै खाने
नखाने हजुर। ल ठिक छ।
म चाहिँ भुटी जान्छु त्यहाँ मुढा बस्ने खाने है।
हस् हजुर, म उठी उठी खान्छु। म माथि हजुरबा घर गएर खाँदै खाँदै पनि जान सक्छु म।
मेरो पनि भुटी दुख्छ क्या अहिले अँध्यारो हुन्छ साह्रै छैन बाहिरै जान्छु।
ल
उँधो बजार छ
उ त्यो भ्युटार
उँधो टाउरा
त्यो चढ्न दिन्छ टुप्पामा? त्यहाँभन्दा यहीँ सफा देखिएछ नि। आम्मा यहाँ खोल्सीको नाम चाहिँ के नि?
त्यो खोल्साको उता तल जल्कियो,
जल्क्यो भने त यो
उता तल जाउँ।
गाउँ बस्ती यता होइन, गाउँ बस्ती चाहिँ होइन।
हजुर उता। हेलो, यहाँ छरछरे डाँडामा स्वागत छ दाइहरूलाई। Hello guys.
कहिलेकाहीँ जति टाढा गए पनि एक सुगन्ध, एक हावा, एक घामको घुम्टोले फेरि तपाईँ हाम्रो जन्मस्थानको ठाउँ सम्झाइदिन्छ। मानौ माटोले दूरीबाटै भन्छ, जहाँ गए पनि तिमी मेरो अंश हौ। साँझको बेला पिपल डाँडा भन्ने ठाउँमा पुगेर हामीले अस्ताइरहेको घाम हेरेर हामीले आजको दिन ढल्कियो र फेरि भोलि पनि नयाँ जोस र उमङ्गका साथ आउँछ भन्ने हामीले चिसो हावा खाँदै महसुस गऱ्यौँ। हेर्दा हेर्दै आकाशमा चन्द्रमा ढल्किन थाल्यो पूर्णिमाको दिन भएर। घरमा पुग्दा खाना बनाइसक्नु भएको थियो आमाले। आजको दिन यसरी ढल्कियो।
Hello and good morning everyone. हाम्रो चाहिँ आज दोस्रो दिन हो। हामीले चाहिँ यहाँबाट सुरु गरेछौँ आजको ब्लग। आज हाम्रो टुर गाइड हाम्रो भाइ दिदीको छोरा है। सो हामी चाहिँ अब यहाँ तल्लोबाट जान्छौँ। हिजो हामीले माथिल्लो घर देखायौँ अनि आज चाहिँ हामी तल्लो घर ल अनि त्यहाँ वरपरको ठक्क ठाउँ पनि देखाउँछौँ, ठाउँ पनि आफू पनि हेर्छौँ। अनि यस आज त्यो पारीको हिमाल छक्क छेकिएला भनेको आज अलिकति त्यो आज पनि त्यही तुवालो अलिकति कुहिरो सुहिरो लागेर त्यो सेतो देखेको त्यो बाक्लो खालको चाहिँ कुहिरो होइन, अनि यो अलि छ्याप छ्याप छेको चाहिँ त्यो चाहिँ तुवालो लाग्यो। तुवालो लाग्यो भने भ्यूहरू देखिन्न, सो दिउँसो देखेला भन्ने आशा है। यस हामी पहिला टक्क स्कुल जाने बाटो पनि छ यो। टक्क यो उकालो चाहिँ नि सास नफेरिकन कुदेर डाँडा पुगेर स्कुल टक्क जान्थ्यौँ। अनि हामीले पहिलोचोटि भ्याकुर देखाएको ठाउँ भने नै यही हो। यहाँ भ्याकुर हामी बच्चामा हेर्न आएको थियौँ, गाउँको आधी मान्छे त सबैजना भ्याकुर हेर्न आउनुभएको थियो। पानी ट्याङ्की रहेछ, यहीँबाटको पानी चाहिँ टक्क मेसिनबाट तानेर उकालो चढाएर माथि ऐटो हामी स्कुलभन्दा छेउमा ट्याङ्कीमा जम्मा गर्छौँ, सोलर अनि युज भएर रहेछ है। डाँडाबाट हाम्रो घर चाहिँ देखियो, हाम्रो घर चाहिँ त्यो ठ्याक्क निलो जस्तो लाग्यो। हामी त्यहाँसम्म जान्छौँ। बच्चामा हेर्दा कस्तो देखिन्छ र ठुलोमा हेर्दा यहाँबाट दुई पाइलामा पुगिन्छ जस्तो देखिने है। भाइ कपाल देखाइदेऊ न चिल्लो, यता लपक्क पार न अहिले कस्तो के बिहा अनि सकिँदैन त नि।
यस्तरी
अहिले हामी आइपुग्यौँ, यो चाहिँ हाम्रो काकाको घर हो। ल यहाँबाट रोड पनि ठक्क खनेर त्यो बारीको बाटा मान्छेहरू टक्क काम हिँडिरहनु भएको छ। यस एन्ड फाइनली हामी चाहिँ आइपुग्यौँ है त। ओइ साइकल के हो त्यो? ट्यु छैन है क्या? ल रिङ मात्र छ यार, बाङ्गिँदैन? आम्मा ल यो चाहिँ हाम्रो अङ्कलको घर थियो पहिला, अहिले भाइहरूले किने छन् दाम पारेर। यो खोर चाहिँ यस्तै रहेछ दामी खालको। यहाँ एक जमाना मैले ढुकुरको बच्चा पाल्छु भनेर यहाँ राखेको थिएँ, अर्को दिन अङ्कलले खाइदिनु भएको थियो। ल हाम्रो घर चाहिँ यो तल्लो घर हो। केटाहरूले टेक्नोलोजी पारेर साइकल हो नि, साइकलको गति हो न त हावा जाने भन्ने टेन्सन न केहीको। ल त के यही हो, ल यही हो। ए त्यो घर त भत्काएछ नि यार, भत्काएर पुरपार गरेर अर्को बनाइसक्नु भएको रहेछ। ल ठिक छ बोल्यो। ल यो चाहिँ भत्काउनु भएको रहेछ। यो चाहिँ हाम्रो यो थियो गोदाम। हेलो, यो चाहिँ हाम्रो पुरै खेत थियो यहाँ, पुरै वार पार पुरै। यहाँ त डोकोमा घाँस बोक्थ्यो, घाँसमाथि हामीलाई राख्थ्यो अनि यहीबाट टी टी आउँथ्यो, उहाँ आएपछि हामीलाई पनि फालिदिन्थ्यो, डोको नि फाल्थ्यो क्या। दामी। ल यो पहिलाको हाम्रो पुरा शाखा सम्पत्ति। ल थोरा खेत छ त्यहाँ, 3 बिघा थियो हाम्रो यार। र यहाँ पहिल्यैबाट कुनी लाउने ठाउँ यहीँ थियो, अहिले पनि यहीँ लाउँदो रहेछन्, कुनी लाउँथ्यो क्या। ल है त ल। पहिला चाहिँ हामी देउसी भैलो खेल्ने बेला टक्क यही खोल्साबाटै राँको बालेर टक्क त्यहाँबाट ओह्रालो झरेर ठक्कसँगले आउँथ्यौँ। यहाँबाट उकालो लगाएपछि हाम्रो घरमाथि है। हाम्रो भाइले चाहिँ औँला टिपेर ल्यायो, दामी पारेर डाँडा गएर उडी उडी गरेर रुख त्यत्रो अग्लो रुखमा गएर फ्याट्ट टिपेर ल्यायो। आम्मामा भाइले
Thank you.
यसले चाहिँ यहाँ साइकलमा हिँड्ने रे भाइ, डट साइकलमा। खोइ पोरो कता? ए ब्रेक त्यसरी हो। ल ल्याऊ म चलाउँछु, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
यहाँ हेर्नु होला, हाम्रो दाइले साइकल चलाउन आँट्दै हुनुहुन्छ।
साइकलको रिभ्यू हेर्न सक्नुहुन्छ तपाईँले, पुरा मेटलको एकदम स्ट्रिङवाला, ब्रेक छैन, गए गइन्छ जुन। ल
हजुर त्यहाँ त अगाडि नै होइन, उहाँ हेर्नु होला दाइले साइकल रोक्नु भइरहेको।
त्यो यार
च्यात्यो
ब्रेक लाउनु लागेको त सिटमा त्यो तन्केर च्यात्यो।
सिटमा पुरा यसो यसो काटिन काटिछ।
राम राम भाइको साइकल चलाइदेखेर त बाफ्रे यार, मेरो राइडिङ त के हो र यार, जहाँ पनि पुलित पुलित हाल्ने। यो भाइले नै चलाएको डामहरू होला यो सबै यो हो।
अनि दुईजना म चलाउनु
अझ त्यहाँ दुईजना अरे।
म चढ्ने नि।
ओ भाइ त्यो भाइ आज तल खतार्दै हो बास। हामी चाहिँ अब टक्क हिँड्छौँ विथ ह्याप्पी हार्ट है। अब त्यही हो, अब पुरानो यादहरूलाई टक्कसँगले सँग हामी क्याप्चर गरिहाल्यौँ होइन। यसो घरहरू पनि बन्जर भएछन्, ऊ बेला यहाँ पनि मान्छेहरू धेरै बस्नुहुन्थ्यो। विकास भएसँगै अब त्यही त हो नि, मान्छेहरू जता जता सरल खालको त्यतैतिर सर्नुभयो है। पुरानो पुरानो ठाउँ हेर्दाखेरि पनि मन कटक्कै खाने है। हाम्रो जाँदै जाने बाटो हो। अनि यहाँ चाहिँ हाम्रो भाइ चिप्लो खालको ढुङ्गा फेरि पहिला त लडाउने। ल बाटो चिप्लो छ, चप्पल यस्तो खालको लगाइया छ आमाको। हेर्नु न कस्तो मजाले बग्यो पानी के सल्ल पारेर चिप्लो खालको चिप्ले चिप्ले ढुङ्गा। चप्पल गाडी हो बाटो हेर है, दामी पारेर
ओ त्यहाँ दुईवटा मान्छेहरू छ।
छुको चिसो पानी है।
यहाँ तल त कत्रो मन्दिर थियो, यतापट्टि
ल यो चाहिँ के पानी, यो पानी ट्याङ्की हो यो चाहिँ।
चिप्लाउनुलाई यहाँ कुर्दैन।
यो त एउटा पनि पाउँदैन होइन। ल कटुसको एउटा के स्याम्पलहरू पनि केही छैन है। कटुसको बोट चाहिँ यही हो, एउटा काँडा काँडावाला हुन्छ, भित्र ढक्क दाना हुन्छ। एउटा स्याम्पल देखाइदिउँ मैले।
उता हाम्रो उहाँ अङ्कलतिर
ल स्याम्पल चाहिँ यही हो। ल टक्कै यही हो, ठ्याक्कै यो भित्रभित्र ठ्याक्क दाना हुन्छ।
यता यता चाहिँ भ्याउँछ होला।
त्यस
एउटा छेस्काले खोज्नु न।
छेस्काले
हुन्छ।
गाह्रो पो भएर त। ए भाइ पर्ख न, चप्पल दुइटै फुस्यो यार फित्ता यार। हजुर ल ल खैलो मेरो बल छ जिउमा, खै म हाल्छु। जय बजरङ्ग बली। ल यस्तो गर्ने भयो भयो, यस्तो गर्ने भयो दुइटैको एकैचोटि निक्लेर यहाँबाट प्लित्त आएको थियो, त्यहाँ घिस्रेर। अब चाहिँ हामी यहाँ आइसकेपछि यहाँबाट तल रहेछ मन्दिर, यहाँबाट यता जानुभयो भने चाहिँ तपाईँ हाम्रो माथि गाउँमा पुग्नुहुन्छ है। अनि हामी यहाँबाट तल सर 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 जान्छ, त्यो तल मन्दिर छ अरे है। त्यो हामीले चाहिँ बिर्स्यौँ, अब हेरौँ है। अहिले चाहिँ हामी महादेव थान मन्दिर आयौँ है। हरिओम नारायण नारायण हरिओम महादेव। ओहो कस्तो दामी खालको कस्तो मजा आएको त। ल ओम नमो महादेव। आउँछ।
यस्तो होइन।
हजुर।
कस्तो खालको ढुङ्गा
आमामामा कस्तो गुफाको चेपमा रहेछ लहरा त्यहाँ छ है, दामी खालको है। भाइले पनि यता रेकर्डिङ गरिरह, भाइले यहाँ यसो क्यामेरा खोल्न ल दामी खालको।
दादा यस्तो हुँदैन।
यहाँ ढुङ्गाहरू पनि कस्तो दामी दामी पाउने रहेछ है। हेर्नु हेर्नु कस्तो कुना।
यहाँ त सब
यहाँ चाहिँ झाँक्रीहरू बस्छ भन्नु भने नि भाइले हो।
गाईको सिङ र ढेँडो छ क्या यता, गाईको सिङ र ढेँडो छ क्या।
कहाँ खोइ
यो भित्र यहाँ देखिन्छ नि, यो कालो यो कति लामो होला
गाईको सिङ र ढ्याङ्ग्रो रहेछ है यो ठाउँ। आम्मा होइन ल जाउँ अब यार, महाकाल कस्तो डर लाग्यो यार मलाई त्यहाँ ओडारभित्र महाकाल यहाँ त बाघ पानी नबस्ने त यहाँ बाघ बस्थ्यो होला है।
फोनमा यो कि यो यो यो
जाउँ हिँड ल। हामी यहाँको हाम्रो गुफाको देवी देवीकालाई सबैलाई हामीले चाहिँ नमन गरेर हामी चाहिँ फर्किँदैछौँ है। अब यहाँबाट त्यो मन्दिर त्यहाँ भइहाल्यो। कस्तो दामी ठाउँ क्या हेर्नु, यहाँ साइडमा झर्ना जस्ट वा है। यस हामीले चाहिँ यहाँ गोलो ढुङ्गा खोजेको एउटा कस्तो पाटे खालको पायो पाउनु त। ल पुरानो घरमा आइपुग्यो, बस्ने ठाउँ पनि रहेछ। हामी चाहिँ त्यो अघि खोला त्यहाँ थियो, त्यो बाटै बाटो यहाँबाट आइपुग्यो। हामी चाहिँ कहाँको बाटो हो नि दाजुभाइ हिँडेछौँ। टक्कै यहाँबाट यो बाटो योबाट आयौँ। चप्पल चाहिँ चिप्लिन्छ चुडिन्छ भनेर हातमा बोकी। चिसो खाटे गिलो खालको माटो छ है। ए ल दामी खालको पहिला पहिला हिँड्ने खालको बाटो जस्तो लाग्छ। भाइले चाहिँ खोल्लै खोलो लगायो। ल कस्तो दामी सफा खालको है। ओइ है भोकै 11:30 समथिङ 12 बज्न लाग्यो, 45 भइसकेको छ। पर कोही बात नै, रमाइलो आएर लागिरह। अब रमाइलो लागेपछि भोक पनि लागेन। बाटो टाढो होइन होला यार।
कता जान्छ?
यहाँपछि हामी अब ठाडो उकालो चढ्छौँ। एकदम ठाडो रहेछ यार यहाँ। मलाई यहाँ हिँडेदेखि मलाई त्यो लटा रमेश्वरमा एक्लै डाँडा हिँडेको याद फक्कै आएको है। त्यहाँ त जुक्कै जुक्का थियो। अब के हो सर्पत्र गिठा भने यो होइन, भर्खर यहाँ मैले देखाएको थिएँ। यो गिठा भने यो होइन,
यता यो ललगी ठाकुर।
गिठा हारी भनेको यो गिठै गिठा पाउने भएर यो ठाउँको नाम चाहिँ गिठा। त्यहाँदेखि स्पिड प्रोनाउन्स गर्ने बेला गिठा हारी भन्दा रहेछ। सो यो चाहिँ यसको नाम चाहिँ भलाइ हो है। भलाइको चोप्ला अनि मान्छेको कस्तो त्यो दादुरा लाए जस्तो हुन्छ, अनि भलाइसँग मित लाउनुपर्छ अनि आफै निको हुन्छ। यो चाहिँ हाम्रो पहिल्यैदेखिको हाम्रो मान्छेहरू भने यो चाहिँ हाम्रो भलाइको रुख हो, भलाइको बोटो, अनि यसलाई नै मित लाउनुपर्छ। भलाइ उछ्रियो भने भलाइको टक्क दामी खालको एउटा झऱ्यो है। भाइले चाहिँ कटुसो घारी नै घारी ल्यायो। यहाँका मान्छेहरूले राख्छन् ती कटु गर्ने यो। हेट आज भाइले लडाइने रहेछ। कहाँ आइपुग्यो अत्तो पत्तो थाहा त तिमीलाई? आथा घोचे यार, फेरि चप्पल पनि फेरि आधी खुट्टामा अटिन्छ जस्तो। काली छ नि यो, काली पख होइन, भाताल भुतुल पारेर रहेछ नि त। ए कति धेरै पख रहेछ, मान्छेहरूले समातेर भाताल भुतुल पारेर रहेछ नि। त्यहाँ पनि छ कस्तो ढुङ्गाको सिधा है। सो यहाँ मात्र थोरै जङ्गलमा यहाँ मात्र घाम आयो है। दामी। फुलमा मौरी फुल्ने बेलामा एकदम दामी खालको ठाउँ छ है। हामी चाहिँ धेरै ठाउँमा गयौँ। अहिले भोक र प्यासले बाफ्रे रिन्को फटिरहेको छ है। तर यो चाहिँ कस्तो सफा खालको ठाउँमा कस्तो मजाले घाम लागेको छ है। जङ्गलको बाटो देउसी रे, रातो माटो देउसी रे। ल फुवाको हामी चाहिँ मान्छे गोरेटो बल्ल ढुक्क खालको बाटो आइपुग्यो। अहिले अन्धाधुन्दा हिँडाए पनि बाटो निकाल्दा निकाल्यो। च्यान डाँडा भने त होइन, यो चाहिँ बाघचाल खेल्ने ठाउँ हो। अनि यो चाहिँ गाडी हो है। कस्तो दामी बनाउनु भएको छ बाघचाल खेल्ने ठाउँ। टक्क बाख्रा चराउने आउने बेला टक्कसँगले यहाँ बस्यो।
एक भाइ यता बस्यो, एक भाइ त्यता बस्यो। बाघचालको टक्क टक्क टक्क। कस्तो दामी गुफा जस्तो ठाउँ रहेछ, कस्तो मजाले ढुङ्गा खप्टेर बसेको। टक्कसँगले मन्दिर सन्दिर दामी ठाउँ रहेछ है।
2,000 years later.
Bhutan हेर्न आएको यहाँ हाम्रो टक्क बाइक चाहिँ यहाँसम्म आयो। दुई चार ठाउँमा मजाले छिप्रो। यो फेरि आज पनि धुनुपर्ने बेला भयो है। भाइले छिप्रो ढुङ्गा ढुङ्गा ल्याएर यहाँ दामी पारेर है। ल
जान्छ होला नि होइन त?
जान्छ होला है।
अन्त जानु।
ल हिजो चाहिँ हामी यो त्यो पिपल डाँडामा थियौँ, ठ्याक्कै यहाँबाट देखेको त्यो डाँडामा। अनि आज चाहिँ हामी यता यो डाँडा चाहिँ अलिकति धेरै एल्टिट्युडमा भयो जस्तो लाग्यो। कागती भाइ यार, कागती हेर न कत्रो।
रानी भए टिपेर लाँदा हुन्छ। यता माथि माथि चढ्ने मुसो जाने कि माथि चढ्ने कि?
माथि चढौँ न
तपाईँ फर्काउनु चढ्ने म
तर ल।
तपाईँ खानु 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 हेरौँ न। तपाईँले खाएको हेर्नु नि।
चाउ चाउ चियर्स है।
त्यो माथि बन्ने ठाउँ पनि हो।
बाँदर झुन्ड्या झुन्ड्या हामी तलतिर हामी यहाँ पहिलो बस्ने ठाउँ आइपुग्यो। यहाँबाट माथि पनि रहेछ, माथि पनि जान्छौँ। अनि yes this one is our view. कस्तो राम्रो गाउँ है त्यो पारीको,
त्यो त काङ्ग्रिङ होला, काङ्ग्रिङ।
काङलिङ काङरिङ। चाहिँ माथिबाट देखेको एकदम सफा खालको भ्यू छ, भ्यू हो। And yes, so welcome to heaven everyone. टक्क हामी चाहिँ झऱ्यौँ है। अब यो गेट सेट लाएर टक्क जस्तो थियो पहिला त्यस्तो पारा लगाइदिनु। अब हामी जान्छौँ, दुई चारवटा कागती सागती खोज्छौँ। कागती बोट पनि धेरै रहेछ त्यहाँ, त्यहीँ देखेको छ, त्यहीँ देखेको छ, त्यहीँ देखेको छ। टक्कसँगले कागती चराप चराप खाएर हामी चाहिँ बाटो नाप्छौँ है त। ल भाइ एक दुईवटा टिपौँ ल आऊ। ए यहाँ एउटै बोटमा कति धेरै कागती छ क्या, दामी खालको। सो यस दिशा नि सरसरै फेरि पनि भन्छु, मेरो जन्मथलो साइज। ल हामीले चाहिँ एक बजी टिप्यौँ है।
गोजी टिपेको पछाडिको गोजी चाहिँ
टक्क अमिलो खालको रहेछ दामी यो ठाउँमा है। भाइले कतिवटा टिप्यो खोइदियो
यदि यदि।
भाइ?
नमस्ते, मेरो स्कुलमा स्वागत छ श्री कमला मावि विद्यालय छरछरेमा।
हाम्रो आमाको बहिनी तपाईँ होइन?
है हो।
अनि म कसरी चिनिदिन्थेँ त नि?
अनि किन अनि हेरेदेखि गर्छ।
होइन म होइन यता तपाईँ घर उताको।
तल थियो नि पहिले, हामी अहिले यहाँ बसेका छौँ, तल थियौँ।
ठिक छ। आमालाई पनि स्वागत छ। आमा, ऊ आमालाई के लिएर आउनुभयो?
हामीले त चिनेन।
एक मुठी जति। तपाईँलाई गाउँ राम्रो लाग्छ कि सहरतिरै?
के नानी सहर गएकै छैन, अब हामीलाई त यहीँ मर्ने भयो, यो यहीँ गाउँमै राम्रो लाग्यो। अब के जानु एक दिन ढुल्न गएर राम्रो लागेर हुँदैन।
हो र? अनि
अहिले यो बाटाको बारेमा के जाति भन्छ नि त, अझै पनि हाम्रो भिनाजुको छ नि रिकाटो नरबहादुरले गर्दा यस्तो गरेको यसो गरेको भनेर भन्दैछन् नानी। अझै त्यो बाटाको उसमा 1000 रुपियाँ त्यतिखेर हाम्रो भिनाजुले दिनुभएको रे।
ओहो,
कुटो कोदालो गरेर खनेर सातु भुटेको मकै खाएर खनेको हो नि यो बाटो पहिले।
सुनेको थिएँ मैले नि।
अहिले नि हाम्रो भिनाजु मरेर गयो नि नाम आइरहेको छ।
ओहो। ल फोटो खिच्यो हाम्रो आमाले, यो चाहिँ के गराएन यस्तो गर्नु भने
यस्तो।
यो चाहिँ हो यस्तो। ल ठिक छ, आमा बल्ल पछि गएँ ल मैले। स्कुलको एउटा सानो कमजोरी देखियो है। यहाँ हाम्रो यहाँ छँदा खाँदाको गेट यो यसरी चक्क च्यातेर विद्यार्थीहरू वारपार जाने गर्दो रहेछन्। किनभने यहाँ चाहिँ हाम्रो पसल यहाँको एउटा स्थानीय यहीँ बसेको एउटा बासिन्दाले चाहिँ पसल थाप्नु भएको रहेछ। अनि यहाँ गाउँलेले विरोध गर्नुभएको रहेछ पसल किन थाप्नु भन्ने बारे। अनि पछि यहाँबाट विद्यार्थीहरू चाहिँ यही च्यातेर जाने गरेर रहेछन्। कि त यो चाहिँ कि त यहाँ स्कुलले चाहिँ कि त यो बन्द गराइदिनु पर्यो, कि त विद्यार्थीहरूलाई चाहिँ जान दिएर यहाँ एउटा सानो गेट बनाइदिनु पर्यो है।
त्यो धेरै च्यारे नाम निकाल्न।
यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ है, भिडियो मार्फत। बनाउनु भयो टक्कसँगले दामी खालको स्पाइसी खालको। अनि हाम्रोमा यस्तो हुँदाखेरि नि अहिलेसम्म काम हान्नुहुन्छ। ल ठिक छ, मुरासुरा हालेर टक्कसँगले चट्ट सट्ट चमिलो पिरो च्वासै बनाएर आमा। ल ठिक छ, ल सबैजना आइदिउँ है।